दिएर सर कृषि पो गर्नुपर्ने चाहिँ मैले बस किनि बेकार गरेँ होइन। जिन्दगीभरि फ्रेन्डसिपल फोन दुईपल्ट हरायो, कसैले लग्दैन, खुट्टाले यस्तो फाल्छ हिँड्छ हिँड्छ। अनि चाहिँ यसो फोन गरेको, तपाईँ फोन भेटिएको छ भन्छ, दुईपल्ट भइसक्यो। अब कृषिको कुरा सुन्न, यही गरौँ जस्तो लाग्छ, भोलि को आउँछ पर्यटनको एउटा लक्क लगाइदिन्छ, यही गरौँ जस्तो लाग्छ भन्दा त अब लास्टमा चाहिँ खाएर बचेको चिज बाहिर बिक्री गर्छ। भर्खर 2040 भन्दा अहिले कति वर्षको अन्तरालमा हामी यति चाँडै परनिर्भर किन भयौँ? विगत हाम्रो त्यस्तो छ। अहिले आजको समस्या आजको कार्यक्रम मात्र गरेर भएन नि, अलिकति विगत हाम्रो त्यस्तो थियो। यो छोटो समयमा हामी यति छिटो परनिर्भर किन भयौँ र अब हुनेवाला विकराल स्थितिलाई हामीले कसरी सामना गर्न सक्छौँ? अहिले खेमजीले यहाँ प्रस्तुत गर्नुभयो के डेटा वाइज 36-35 हजार मान्छे एक वर्षमा यहाँ चाहिँ रोल्पामा रिटर्न भयो भने तीन मान्छे यहाँ के होला? ओकोलो बाहेक अरू केही हुँदैन। र त्यसको समाधान के हो? यथोचित यसको समाधान ननिकालिकन रोल्पाको मात्र होइन, नेपालको समेत नेपाल होल नेपाल 40 लाख मान्छेहरू बाहिर छ, 36,000 40,000 बाहिर भने जस्तै 40 लाख नेपालीहरू बाहिर छ। त्यो यहाँ आउन बित्तिकै के हुन्छ? एक वर्षमा 1 लाख रोजगारी प्रवर्धन गर्ने हो भने 40 वर्ष लाग्छ। वर्षेनी 1,50,000 18 वर्ष पुगेका श्रम बजारमा आइरहेको छ। त्यो मान्छे कहाँ लैजाने? दुई चारवटा त्यो तपाईँ हामीलाई बोलाएपछि अनि मञ्चमा आएपछि तपाईँहरू प्रमोदी, हाम्रो प्रमोदी, आफ्नो आफ्नो प्रमोदी सोह्रवटा सबै भइन्छ। दुई चारवटा चाहिने बाँकी कुरा लगाउन पनि सकिन्छ। अहिलेको विश्वको मेन ट्रेन्ड म्यानेजमेन्टको एकदम यति विकराल भएर आएको छ, कसरी हल गर्ने? म पोहोर साल चाइना भ्रमणमा गएँ। हामीलाई चाहिँ अब कृषि फाँटमा लगियो, त्यो एउटा एक दिनमा त्यो प्रोग्राम थियो र त्यहाँ चाहिँ एउटा उसमा यो त्यहाँ चाहिँ विशेषज्ञ, कृषि विशेषज्ञ उसमा चाहिँ घरमा घुमाइ लगियो। एउटा चाहिँ के अरे सोमालियाको जस्तो मान्छे, त्यो सायद सिएनएनमा पनि आएको थियो त्यो फोटो चाहिँ, त्यो सायद सबैले देख्नुभयो होला त्यो फोटो। एउटा बच्चा चाहिँ घुँडा मात्रै भएको, टाउको यताबाट घाँटी टुङ्गिन लागेको बसिया छ र त्यो मान्छे ढल्न थालेको छ। पल्तिर एउटा गिद्ध चाहिँ कस्तो बसेको छ भने त्यो मान्छे कतिखेर मर्ला र म खाउँला भनेर बसिरहेको छ त्यो गिद्ध। त्यो फोटो यति चर्चित छ, चर्चित फोटो हो। त्यो मान्छे अब मरेपछि त्यो चाहिँ लास हुन्छ, त्यसपछि त्यो गिद्धले खान्छ। त्यो म परान नजाउन्जेलसम्म त्यो गिद्धले खाने कुरो होइन, त्यो गिद्धले पर्खिरहेको छ। त्यस्तो सिम्बोलिक चित्रहरू त्यहाँ राखेर सायद 1950मा चाइनामा क्रान्ति भयो, 49मा क्रान्ति भयो, 50मा जाने बेला त्यहाँ विकराल समस्याहरू भयो। र अब यो हाम्रो समस्या भयो, यसलाई कसरी हल गर्ने भनेर त्यहाँ चाहिँ यस्तै अब राष्ट्रिय स्तरको कार्यशालाहरू भयो र त्यहाँ निष्कर्ष निकालियो, दुईटा निष्कर्ष निकालियो। एउटा चाइनामा यो चाइनाका जनताहरू ख्याउटे पुड्के होइन, किन भयो यस्तो भन्ने भयो र अब चाहिँ किन चाहिँ अस्वस्थ भए भन्दा दुईटा कुरा निष्कर्ष निकाल्यो त्यहाँ। एउटा यो जिनको समस्या छ होइन, यो जिनको समस्या छ। अर्को चाहिँ होलमा न्युट्रिसनको समस्या छ, न्युट्रिसनको कमी छ, त्यस कारणले ख्याउटे भयो। त्यस कारणले यो दुईटा चिज समाधान गरे उनीहरूले। आजको चाइनिज हेर्नुहोस् त, त्यो मान्छे हुन् कि अथवा के, अब त्यो कस्तो फिनिसिङ छन् अब चाहिँ होइन। हाम्रो यहाँ हेर्नुहोस् त, छिरिसाको मेरो सको भेट्दैन भेट्यो पेट निस्केका। अब यो चाहिँ हाम्रो समस्या भयो।
भोकमरी पर्न थाल्यो। अब त्यस्तो सिम्बोलिक राखेर चाइनामा अर्को गोष्ठी चलायो। अब त्यहाँ चाहिँ कस्तो भयो भने त्यो हामीले चाहिँ त्यहाँ चाहिँ फादर अफ राइस भन्दा रहेछन् त्यहाँका त्यो गुरुलाई चाहिँ हामीले भेट्न पाएनौँ, हामीले फादर अफ राइसलाई हामीले भेट्न पाएनौँ। 1.5 2 रोपनीमा 45 मुरी धान फलाउने रहेछन् तिनीहरूले। हामीले एक बिघामा मुस्किलले कुलोको सिँचाइ छ भने, त्यो एक बिघा सिँचाइ छ भने 45-50 मुरी हामीले फलाउँछौँ। र त्यो धान चाहिँ उनीहरूले देखाएको बोटबाट टुप्पोसम्म फलाएको छ। र तिम्रो दक्षिण एसियामा सबैले यो ट्रेनिङ चाहिँ गरेर पनि यो चाहिँ प्रविधि लगिसके, तिम्रो नेपालमा मात्र लगाएको छैन भनेर चित्रै देखाइदियो हामीलाई। दक्षिण एसियाका सबै चित्रहरू यहाँ यो आएको छ, यो आएको छ, तिम्रो नेपालबाट यो चाहिँ यो प्रविधि लगाएन भनेर भन्छन् उनीहरूले। यस्ता छौँ हामी। एक महिना हामी ट्रेनिङ दिन्छौँ, आऊ भन्छन् उनले। अब यहाँ चाहिँ अब हुने नखानेको भाषण छाडेको छ, कहाँ ट्रेनिङ गर्न जाने, नेपाल सरकारको जाने छैन। त्यस कारणले अब यस्तो प्रविधिहरूलाई हामीले आयात नगरिकन नबुझिकन हुँदैन। अब यहाँ अब प्रस्तावहरू प्रस्तुतिहरू सबैले चाहिँ अब राख्नु भएको छ कुरा, आत्मनिर्भर हुने कुरा, रोल्पालाई चकाचौट बनाउने भन्ने कुरा सबैले चाहिँ अब अध्यक्षहरूले 8 महिना त भएको छ, 5 वर्षमा कसो नगराउनु भने तपाईँ मनभित्र भुट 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 पोलेको छ, कहिले गराउनु भने तपाईँ देखाउन भन्ने लागेको छ। कुरा सुन्दा गएर जान बित्तिकै फर्किन बित्तिकै म झकाचौट गर्छु जस्तो उहाँ फर्किनेलाई हचक हचक भइन्छ होइन। कुरा के हो भन्दा कि यहाँ चाहिँ आत्मनिर्भरको कुरा आन्छन्, निर्भरका कुरा आन्छन्। निर्भर भनेको तिनवटा हुन्छन्, एउटा आत्मनिर्भर, एउटा अन्तर्निर्भर, एउटा परनिर्भर। दुईटा हुनै सकिन्न। हामी आत्मनिर्भर कहिले हुँदैनौँ, कहिले हुँदैन। यसपछिको पुस्ता पनि आत्मनिर्भर हुँदैन। र क्रमशः हाम्रो चाहिँ ट्रेन परनिर्भर हुनेछ। यो परनिर्भर हुनु हुँदैन, परनिर्भर हुनु हुँदैन। हुने हो हामी अन्तर्निर्भर हुने हो, हामी अन्तर्निर्भर। चामल नखाएर हामी सुखै छैन, हामीसँग भएको स्याउ नबेचेर सुखै छैन, हामीसँग कल कारखाना छैन, उसले अब हामीले चाहेअनुसार देशको कपडा लेखि सुखै छैन। अनि हामीहरू कहाँबाट आत्मनिर्भर भयौँ त? हामी आत्मनिर्भर हुन सकिन्न। र परनिर्भर उन्मुख भइरहेको छ, परनिर्भर तत्काल लगाउनुपर्छ र अन्तर्निर्भर हुने हो। र हाम्रो ट्रेन आत्मनिर्भर हुनेतिर जाने कति सम्भव त्यो कोसिस गर्ने हो। त्यो नचाहिने कुरा चाहिँ आत्मनिर्भर हुने हो भनेर भाषण फाल्दा हुँदैन होइन। त्यसैले मैले चाहिँ तपाईँहरू सामु चाहिँ अब आज जुन अब कार्यक्रम भयो, विगत हाम्रो त्यस्ता छन्, राष्ट्रिय शिक्षा त्यस्ता छन्, अन्तर्राष्ट्रिय शिक्षा त्यस्ता छन्, सबै कुरा अध्ययको आर्थिक उपार्जनको कुरा हो। चाइनिजहरूको दुईटा कुरा चाहिँ एकदम बहुत चिन्तित छन्, धनी कसरी हुने, जसलाई भेट्यो धनी कसरी हुने। त्यसपछि आएर बाह्य आक्रमण हामीलाई चाहिँ ताइवानमा, हङकङमा अनि चाहिँ यो त उसमा चाहिँ तिब्बत केसमा चाहिँ हामीलाई चाहिँ युद्धमा तान्न खोजिरहेछन्। विश्वभरिको मान्छेले हामीलाई युद्धमा तान्न खोजिरहेछन्, हामीलाई धनी नहुन दिनुको लागि। र अर्को चाहिँ आन्तरिक चुनौती भनेको भ्रष्टाचार एकदम बढेर गइरहेछ, झुन्ड्याएर मार्दा पनि भ्रष्टाचार रोक्न सकेन भन्ने उनीको चिन्ता छ। त हामी धनी हुने, धनी भए पैसा भयो भने नै अब यहाँ चाहिँ सबै कुराहरू चाहिँ आउने हो नि। हामीले यहाँ आएका त अब अलिअलि अब भिसा खानु पनि खाएर अलिअलि अब नपुगे पनि अब हाम्रो चेतना छ। त्यसैले मैले यहाँहरूलाई के भन्न खोजेँ भने रोल्पा जिल्लामा अब हामीले सुरुवात गर्दैछौँ। फर्स्टमा अब हामी अब दाङले के गर्छ उसको कुरा हो होइन, तनहुँले के गर्छ उसको कुरा हो। रोल्पाको 10वटा गाउँ नगरपालिका त हाम्रो हो भने हाम्रो अब आफ्नो ड्युटी कुरा हो। त्यस कारणले परिवर्तनको स्पेसल उसको जिम्मा हो, सुवर्णवटीको उसको स्पेसल उसको जिम्मा हो भने जस्तै 10वटा गाउँ नगरपालिका उसको उसको जिम्मा हो। 5 वर्षपछि समीक्षा हुन्छ, 5 वर्षपछि खसो खास हाम्रो चाहिँ के अरे परीक्षा 5 वर्ष हुन्छ। विद्यार्थी चाहिँ एक वर्ष पढेपछि न्यूनतम 100मा 32 अङ्क ल्याउनुपर्छ। हामी जनप्रतिनिधिले 5 वर्षमा न्यूनतम अङ्क निर्धारण गर्नुपर्छ। आज चाहिँ यहाँ चाहिँ प्रतिबद्धता अब यहाँ अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, न्यूनतम अङ्क त लिनुपर्छ होइन। न्यूनतम अङ्क पनि लिन सकिएन भने अब चाहिँ भोलि चाहिँ अर्को कोही आउँछ। विद्यार्थीलाई 12 महिना लाग्छ, हामीलाई 5 वर्ष लाग्ने भयो न्यूनतम अङ्क ल्याउनलाई। केही न केही थिने हामीले बसाल्नुपर्छ, जग बसाल्नुपर्छ। त अहिले फेरि चाहिँ कस्तो छ भने अहिले निर्वाचित जनप्रतिनिधिहरूलाई र कर्मचारी समेतलाई पनि च्यालेन्ज छ। संहिता भन्ने ल्याइयो हेर्नुहोस्, न मलाई थाहा छ न तपाईँहरूलाई थाहा छ। कर्मचारीहरूलाई चाहिँ ऊ सिडिओ साहबहरूले आन्दोलन गरेर उहाँहरूको पार्टीले फेरि चाहिँ हामीलाई चाहिँ प्रदेशले कहाँ छ सिँगै केन्द्रले चलाउनुपर्छ उहाँहरू आन्दोलन, होइन निर्वाचन कर्मचारी आन्दोलन, अब यता पार्टी आन्दोलन, अब चाहिँ संहिता भनेको केही थाहै छैन। अब त्यो चलाउँदै जाने सिक्दै जाने। अनि चाहिँ यति कुरा त 8 महिनामा त तपाईँ हामीभन्दा तपाईँहरूले धेरै कुरा सिकिसक्नुभयो नि। 8 महिनामा हामीभन्दा तपाईँहरूले धेरै कुरा सिकिसक्नुभयो भन्दा अब चाहिँ हामी चाहिँ यस्तै गर्दा हामी चाहिँ समृद्ध हुँदै जाने हो। अब डर लाग्दो छ सिनारियो हेर्ने हो भने 35,000 मान्छे रोकियो भने त्यो पैसा यहाँ कसरी चलाउने? मेरो लोग्ने फ्लाइट भयो भन्दा दिन बच्चा बच्ची बोक्छ र किलीमा लान्छ कि घोराइदिन गिट्टी कोट्न, गिट्टी कोट्न सुरु गर्छ उसको स्वास्नी माथि बाँझो खेत छोडिहाल्छ उसले, गिट्टी कोट्न छुट्छ। लोग्ने आउने बेला अब खराब स्थिति हुन्छ यहाँ फेरि चाहिँ स्वास्नी उस्तै परे अब त्यो महिला साथीलाई दोष दिए होइन, उस्तै परे दुई ठाउँ गइहाल्छ, नगएको त राम्रो भयो भन्दाखेरि कस्तो छ भने एकदम यस्ता स्थिति यस्तो छ, माथि बाँझो रहिरहेको छ। पुष्पाजी मान्छेलाई अलिअलि भ्रमण पनि गराउनुपर्छ कि। हाम्रो जलजला यातायात समितिको अब पहिलो अध्यक्ष पुष्पा श्रेष्ठ होइन, उहाँ भ्रमण जानुभएछ। गाडी साडी एकचोटि अब यही कृषिले अनेक ताल त अब तपाईँ कृषिले पनि गर्नुहुन्छ, जो जो छ लिभाउन लागि नि कोचिङले भ्रमण गराउनु रहेछ हेर्नु बिग्रेको चलन छ। एक दिन चाहिँ कोचिङमा चाहिँ पुछाउनु पर्नु भएछ, किसानै होइन उहाँ चाहिँ कृषि भ्रमणमा जानुभएछ। उहाँ चाहिँ कहाँ चाहिँ माछा ट्राउट माछा सारा दुनियाँ भयो। यहाँ त मलाई त बेजोरसँग चाहिँ क्लास दिएर आयो लिभाङबाट, सर कृषि पो गर्नुपर्ने चाहिँ मैले बस किनि बेकार गरेँ होइन, जिन्दगीभरि फेन्सी बल लगाएँ, यो स्टेसन लगाएँ, बेकार काम गरेँ, पुरा माछा क्विन्टलको क्विन्टल बेचिरहेको छ। उसलाई कति दुःख भयो होला चाहिँ माछा क्विन्टल क्विन्टल बेच्दा अब उसले केही मेहनत त गर्यो होला नि त, बेकार रहेछ कृषि पो इज्जत पेसा रहेछ सारा दुनियाँ भन्दा उत्साहित भएर आए। मलाई समेत कक्षा दिए तिनले होइन, कम्ती प्रभावित त भएन नि होइन। यस्तो दिने ठाउँ हामीले रोल्पा बनाउनु पऱ्यो, हब भन्छ नि, हब आउन त सुरु गरिसकेको छन् नि त यहाँ, अघि हाकिम साहबले भन्दै हुनुहुन्थ्यो आउन सुरु गरिसकेको। त्यस कारणले अब ठबाङ आलुको हब हो भने आलुको हब बनाऊ, अब जनरलले सबै ठाउँमा हुन्छ, बेसी गरी त्यहाँ आउने बनाऊ, हेर्न लायक बनाऊ। तपाईँ बाँखोला जानुभयो भने एकनास यस्तो म त जिन्दगीमा आलुबाट प्रभावित भएको ठबाङको होइन, बाँखोले प्रभावित भएको एक नासले उम्रिएको छ रहेछ। अब गाउँबाट प्रभावित भएको म पन्जाबमा भएको, यति जहाँ हेऱ्यो माइलो माइलो हिँड्यो गाउँ कहीँ सकिन्न हेर्नुहोस् होइन। अब यो चाहिँ अब उसमा के अरे गोन्जालाई चाहिँ के छ भने यो फुलको सहर पनि भन्ने रहेछ। प्लेनबाट उडेर कति चाहिँ गइसक्यो त्यो फुल कहिले सकिन्न हेर्नुहोस्, रातै देखिया छ, रातै देखिया छ, कति भयो होला। हामी एउटा गमलामा यहाँ चाहिँ प्रमुख अतिथि भएर यस्तो गरेर यहाँ चाहिँ पानी चुहाइयो, प्रमुख भएर गमलामा पानी चुहाइएको छ। प्लेनबाट चाहिँ अब चाहिँ 1 मिनट 2 मिनटसम्म उड्दैछ भने त्यो चाहिँ त्यहाँको चाहिँ अब फुल सकिन्न भन्दा अब हिरोसिमा र नागासाकीमा बम खस्दा त्यहाँ त सब ध्वस्त भयो र जापानिजहरूको सक्रियताले 3 घन्टा मात्रै सुत्थे अरे, 1.5 घन्टा 2 घन्टा 3 घन्टा सुतेर हिरोसिमालाई पहिलाको जापान जस्तो बनायो। अहिलेसम्म त्यहाँ केही पनि उत्पादन हुँदैन। तपाईँहरूले कर्मचारी साथीहरूले सोधेर रोल्पातिर एउटा बनाएको चाहिँ चिलिम च्वाट भन्ने, चिलिम च्वाट भनेको के रहेछ भने त्यो माटो पोलेर चिलिम हुन्छ होइन, त्यो माटो पोलेपछि चिलिम हुन्छ, त्यो फुट्यो भने च्वाट हुन्छ। त्यो च्वाट किन भने रहेछ भने त्यो जलेको माटोमा केही पनि उत्पादन नहुने रहेछ कि। हिरोसिमा र नागासाकीमा त्यो जलेको माटो 36 किलो टन बम त्यहाँ खसेको अहिलेसम्म उत्पादन। र चाइनिज प्रविधि अहिले के जापानिज प्रविधिले अहिले सुरु सुरु अलिअलि केही सुरुवात अर्को कहाँको माटो लिएर हालेर त्यो जलेको त तलै भयो, त्यसपछि अहिले केही उत्पादन गर्न सुरु गरिरहेको छ। मैले किन भनेको मेहनत त्यस्तो गरेपछि मात्रै हुन्छ। म त 9 बजे सुतेर केही छैन काम, बिहान 6 बजीसम्म 6 बजी उठेर यहाँ आएको। यस्ता फुर्सदिला मैले भन्न खोजिरहेको के छ भने हामीसँग पुरा चाहिँ के अरे मस्तराम छ हेर्नुहोस्, अब नेपालीहरू र त्यसमा रोल्पालीहरू। लोग्ने उता पठाइदिन्छ, यहाँबाट फोन गर्दा के छ, के फोन गर्छ, मलाई एउटा आइफोन पठाइदिनु भन्छ उसको लोग्ने। आइफोन पठायो, 50-60 हजारको आइफोन, अब 1 लाखको आइफोन आइहाल्छ। अब अहिलेसम्म चाहिँ यो मेरो फोन दुईपल्ट हरायो, कसैले लग्दैन, खुट्टाले यस्तो फाल्छ हिँड्छ हिँडेर। अनि चाहिँ यसो फोन गरेको, अब तपाईँ फोन भेटिया छ भन्छ, दुईपल्ट भइसक्यो। अब मेरो फोन यस्तो खुट्टाले हानेर हिँड्ने मान्छे छन्। अब भन्दाखेरि चाहिँ कस्तो छ भने मेरो आम्दानी कसरी बढाउने, खर्च कसरी घटाउने र अहिलेसम्म आएको रेमिट्यान्स फजुल खर्चमा गएको छ। चाउचाउ, बिस्कुट, ड्रेस अनि स्कुल फी, भात, अब तल इन्डियाबाट आएको चामल किन्यो, खायो, सकाइदियो। लोग्ने आउने बेला बुढो भएर आउने हो, यहाँ पनि छैन उहाँ पनि छैन। यस्तो विरोधीलाई सकाइदिने हो भने कुट्नु पर्दैन, मार्नु पर्दैन, गोली हान्नु पर्दैन अरे। सायद हाम्रो विरोधीहरूको चङ्गुलमा हामी परिरहेछौँ। त्यो भनेको भएको आत्मा भएको बानीलाई बिगारिदिने। बिहान उठ्यो कुरमुरे खान्छ, मकै भुटे हामीले अब खाँदैन, के अरे सुक्खा रोटी खाइदिने। यस्तो कारणले यो चाहिँ परनिर्भर बनाउँदै बनाउँदै लगेर कहाँ जाने, एक ठाउँमा गएर हामी एक्सिडेन्ट पर्ने। त्यस कारणले हामी चाहिँ मैले यो मेरो प्रसङ्ग के प्रसङ्ग बेप्रसङ्ग यहाँ चाहिँ कुरा भयो होइन। मैले भन्न खोजेको आत्मनिर्भर कम्तीमा नभए पनि अब चाहिँ त्यो उन्मुख हुने र यहाँको चाहिँ अब हामीसँग रोल्पामा भएको कृषि हो एउटा होइन, पशुपालन हो एउटा र जडीबुटी हो। जडीबुटी भए जति चाइना, जडीबुटी संसारमा सबभन्दा बढी जडीबुटी उपयोग गर्ने चाइना, चाइनामा सबै उत्खनन गरिसके र त्यहाँ व्यावसायिक रूपले फार्मिङ गर्दैछ। चाइनिजहरूले नै लगिसकेर के अरे बङ्गलादेशको र इन्डियाको जति चाहिँ जडीबुटी छ सब चाइना छिरेर सकिसक्यो। इन्डिया र बङ्गलादेशको समेत पनि चाइना गइसक्यो र त्यहाँको सबै चाइना। अब फार्मिङ बाहेक हाम्रो अर्को उपाय छैन। त्यस कारण रोल्पामा चाहिँ अब मलाई अलिअलि हाम्रो चाहिँ अब यो जडीबुटीको हाम्रो पार्टीको चाहिँ पिता चाहिँ ती ऋषिराम आज हाकिम साहबले यहाँ राख्नु भएको छ, म अब यो कागज फोन गर्छु त्यसलाई, तथा पिता भएछ भनेर भन्छु। यहाँ चाहिँ अब के अरे अलैँचीको चाहिँ जे भए पनि 4-6 वर्षमा त्यसले चाहिँ अब लाग्यो लाग्यो लगी लगाऊ कडी कडा गरेर लागेपछि अब जे होस् अब सचेत किसान हो त्यो चाहिँ होइन, पार्टीमा लाग्यो झन्डै त्यो अब बाई the way त्यो पनि मरेन, म पनि मरेन। अब चाहिँ अब त्यो चाहिँ जे होस् अब त्यो स्थान चाहिँ आज ग्रहण गरेर मलाई चाहिँ आज यहाँ चाहिँ प्रेजेन्टेसनमा उहाँको फोटो समेत राखेर मैले बहुत चाहिँ आनन्द भएको छ। जे होस् अब यो हिसाबले हामी चाहिँ अगाडि चाहिँ हामीले अब ग्राउन्ड तयार पारिदिनु पर्ने छ। त्यो ग्राउन्डमा चाहिँ 5 वर्षपछिका साथीहरू हामी आफै हिँड्नु छ, ती साथीहरू हिँड्नु पर्नेछ। यी साथीहरूलाई व्यवस्था पशुपालनमा कसरी व्यवस्था गर्ने सबै चाहिँ हामी चाहिँ अब एक सरो चाहिँ खेमजीसँग छलफल चलाएको थियो। हामी चाहिँ पटपट लिभा आउँदैनौँ भन्ने चाहिँ अघि कतिपय साथीले भन्नुभयो, त्यो तपाईँहरूको आफ्नो समस्या छन् र अब त्यहाँ चाहिँ घेराबन्दी नै वाडा अध्यक्ष के अरे गाउँपालिका अध्यक्ष उपाध्यक्ष भन्दा वाडा अध्यक्ष यति बिजी देखाएको छु मैले, तपाईँहरूभन्दा बिजी र वाडा अध्यक्ष देखाएको छु। हजुर अब म किन मैले भन्नु पऱ्यो वाडा अध्यक्ष नै त्यति बिजी छन् भने गाउँपालिका अध्यक्ष कति बिजी होला भन्नु पऱ्यो। यति बिजी छन् म त अब वाडा पालिकाका अध्यक्षहरू यति बिजी हुनुहुन्छ र तपाईँहरू पनि आफ्नो ठाउँमा बिजी हुनुहुन्छ। हुँदाहुँदै पनि जिल्लामा चाहिँ अघि श्री साहबले भने जस्तो चाहिँ अब सबै सरकारवाला चाहिँ अफिसहरू, किनभने एकछिनपछि केही समयपछि सबै फेज आउट भइहाल्नेवाला छन् भने ती सबैसँगको एउटै चाहिँ बास्केटमा एउटै सबैको चाहिँ अब क्षमता अब के के सबै चाहिँ एउटा अब परामर्श चाहिँ गर्नुपर्छ। र यसमा चाहिँ हाम्रो प्रतिनिधि सभाका सदस्य अब के अरे बसन्तजीले चाहिँ म यसलाई संयोजन गर्छु भन्नुभएको छ र सम्भव हुन्छ भने अब हामीले अब विविध ढङ्गले म्यानेज गर्छ भने 71वटा वडाको अध्यक्षहरू पनि आउनुपर्छ। 71वटा वडाको अध्यक्षलाई पनि अलिकति ट्रेन गर्नुपर्छ र गाउँपालिका अध्यक्ष तपाईँहरूको त हुने नै भइहाल्यो। यो ढङ्गले चाहिँ लानुपर्छ। कृषि सम्बन्धी के गर्ने, शिक्षा सम्बन्धी के गर्ने। अब शिक्षाको कुरा सुन्दा म त आजदेखि यही गर्छु जस्तो लाग्छ। हेर्नुहोस्, आज के कृषक किसानको अब के अरे के पशु रोग उसमा के अरे कृषिको कुरा सुन्दा यही गरौँ जस्तो लाग्छ। भोलि को आउँछ पर्यटनको एउटा लक्का लगाइदिन्छ, त्यही गरौँ जस्तो लाग्छ। हेर्नुहोस्, भन्दा त अब लास्टमा चाहिँ नोटिङ भयो भने के गर्नु? यस समस्या चाहिँ अब होइन, जनरली त हामी चाहिँ सिक्नै पर्यो। तैपनि अब के अरे सबै साथीहरूलाई हाम्रो रोल्पा जिल्लाको जनताको योग्यता भनेको किसानै हो। हेर्नुहोस्, मेरो परिवारले दुईवटा खसी पाल्ने योग्यता हो होइन। त्यसपछि अब एउटा तरकारी कोही भन्दा जे जे लगायो त्यो योग्यता उसको योग्यता हो। त होल रोल्पाली जनताको एभरेज योग्यता त्यो हो भने त्यही चिज हामीले गरिदिएको हो। र अर्को चाहिँ के भ्रम नपरोस् भने कृषिका अनि पशुका सरहरूलाई चाहिँ हामीले यहाँ हाम्रो पशुले चाहिँ व्यवसाय यो अफिसले पो चलाइरहेको छ सबै भनेर तपाईँहरूले दिएको यहाँ चाहिँ अघि सहयोगहरूलाई दिइराख्नु भएको छ। यहाँ त के अरे अब 2,24,000 चाहिँ अस्तिको जनगणना छ।
43।
एभरेज 1.5को वृद्धिमा 1 लाख 2,34,000-35,000 चाहिँ हाम्रो यहाँको जनसङ्ख्या छ। त्यो आफै उत्पादन गरिरहेको छ, आफै मार्केटमा आइरहेको छ। त्यसले यहाँको चाहिँ जीवन चाहिँ अब सामान्य रेगुलेट भइरहेछ। होइन, हामीले त्यहाँ दिएको हाम्रो अफिस अनुसार चलिरहेको छ भन्ने पनि त्यो होइन, आफै पनि चलिरहेछ। अनि मैले चाहिँ तपाईँहरूलाई अब के अरे बचत कसरी गर्ने र त्यो सबै बचत पैसा चाहिँ अब मारिचरमा प्रत्येक घरमा चाहिँ अब के अरे 1 लाख 2 लाख सबैको बक्समा बसिरहेको छ। त्यो पैसा 2 लाखले केही पनि हुन्न, न घर आउँछ न घर बन्छ न घर आउँछ न के हुन्छ, त्यसै बसिरहेको छ। त्यसको पैसा मार्केटमा आउँदैन। एक वर्ष उहाँ चाहिँ बक्समा चापेर राखेको छ, त्यो फल्दैन फल्दैन, त्यो कसरी मार्केटमा ल्याइदिने त्यसको पैसा? त्यसो अब मतलब उत्पादन गरिसकेपछि त्यो पनि बनाइदिनु पऱ्यो नि त। अब चाहिँ ध्रुवजी र मेरो त ध्रुवजी पनि घर त्यहीँ मारुन्थे चाहिँ अब मारिचरको मान्छे त अब अरूभन्दा एभरेज 5 वर्ष पहिले मर्छन् भनेर मैले यति काम गर्छ, बिहान 4 बजी बिहान 6 बजी 6:30 बजीसम्म काम गरेर यिनी मर्छन् भने यिनी मर्छन्, यिनी त चाहिँ 10 वर्ष पनि बाँच्छन् होइन। यिनलाई न कोलेस्ट्रोल हुन्छ न फ्याट हुन्छ न केही हुन्छ, गएको बोक्छन् जान्छन्, सब पसेर बगाउँछन्, घर आएर मिलाई मिलाई खान्छन्, यिनले सब छ। भन्दा मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि चाहिँ बचत गराएर रोल्पा जिल्लामा जो चाहिँ अब के अरे अलिकति देखाउनु पनि परेछ होइन। सबै खर्च मात्र रोक्ने पछाडि पैसा सबै खर्च, यहाँ बेचेको सबै खर्च, त्यसपछि आएर अब भर्खरै चाहिँ केही चर्को बर्को भयो भने केही छैन। त्यस्तो अवस्थामा चाहिँ कृषिलाई चाहिँ व्यवस्थित प्लानिङ गरेर लैजानु पर्छ। तपाईँहरूले आफ्नो गाउँपालिकामा चाहिँ नगरपालिकामा चाहिँ बनाउनु हुनेछ होइन। त्यो चाहिँ अब हेर्नै पर्ने बनाउनु पर्नेछ, हेर्नै पर्ने। लसुनै हो भने लसुनको अब फ्याक्ट्री खोल्ने लसुन होइन। अब त्यसपछि आलु स्याउ, अब स्याउ एक स्याउका स्याउ स्याउको कुरा आउँछ। के यस्तो कार्यक्रम पऱ्यो भने त्यो के अरे अब रोल्पा जिल्लामा स्याउ भित्र्याउने ती जिनाबाङका बुढा हुन्, उनी इन्डिया बसेर लिएर त्यहाँ रोपे, त्यसपछि थबाङसम्म बेच्न गएको थिएछ। अब त्यो तिनको इतिहास कहिले आउँदैन, चिनाबाङमा स्याउ फल्छ भन्ने कुरा मात्र आउँछ। मान्छेलाई प्रेरित अब अहिलेका उयोलाई पुस्ताहरूलाई प्रेरित गर्न त इन्डियादेखि ल्याएको अहिलेको यहाँको कृषिको हाकिम भन्दा त उयो त्यो स्याउसम्म ल्याउनुलाई त उही मुख्य होला कि नै। अब उसले कसरी ल्यायो कसरी प्रेरित भएर ल्यायो भन्ने कुरा त मुख्य होला। त्यस्तो मान्छेलाई पनि उसमा समाजमा चाहिँ अलिकति अब प्रोजेक्सन राख्नुपर्छ। यति कुराहरू चाहिँ यहाँसम्म राख्छु। बाँकी कुरा चाहिँ कृषि सम्बन्धी अब स्याउ फल्ने ठाउँमा च्याउको कुरा गरेर पनि हुँदैन, जहाँ जे सम्भव हुन्छ त्यो उत्पादन गर्ने। मार्केटको कुरा चाहिँ अब मार्केट मात्रै कुरा पनि गर्नु होइन, दुई अर्को एउटा बेचेर पैसा आर्जन गर्ने कुरा गर्नु पर्यो, अर्को उत्पादन गरेर आफै खाने कुरा पनि गर्नु पर्यो। त्यो चाहिँ छैन। आफ्नै घर अगाडिबाट चाहिँ पानी बगिएको छ, त्यो चाहिँ दुई बुटा चाहिँ के अरे यो काउली लगाएर खाने छ सिप छैन, त्यसको घिनेर खाइदिन्छ होइन। त्यो सबै चाहिँ आफैले उत्पादन गरेर अब अहिले कर्मचारी चेतना चाहिँ भएको छैन। लिबाङमा यति तरकारी बिक्छ, पहिला बिक्दैन थियो अरे, गाउँबाट मारा साग ल्यायो के ल्यायो यस ल्यायो खायो उमाले खायो सक्यो। अहिले चाहिँ न्युट्रिसन भन्ने चाहिँ कहाँ चाहिँ अब के अरे के खायो भने फाइबर हुन्छ भन्छ, हेर्नुहोस्, कोही खायो भने प्रोटिन हुन्छ भन्छ, के खाइदियो भने अब यो सारा दुनियाँ खानुपर्ने चाहिँ भन्छ र त्यो अहिले चाहिँ सबैले किनमेल गरेर अब त्यो चाहिँ सबै चिज चाहिँ जनचेतना पनि बढिरहेको छ होइन। त्यो चिज चाहिँ अब किसानलाई पनि दिनु पऱ्यो, सबै चिज खानुपर्ने हो अरे होइन, आलु खानु पऱ्यो, प्याज खानु पऱ्यो, यिनी खानु पऱ्यो, आफू उत्पादन गरेर खानु पऱ्यो भन्ने चेतना जानु, बचेको व्यवसाय गरेरले बेच्ने भन्ने पनि जानु पऱ्यो। यही कुराहरू चाहिँ यहाँ सामु राख्दै आजको यो प्रमुख अतिथिको रूपमा चाहिँ मलाई आमन्त्रण गर्नुभयो यो आयोजक मित्रहरूले। सबै गाउँपालिकाका जिम्मेवार जिम्मेवार साथीहरू यहाँ आउनु भएको छ। के कारणले मैले चाहिँ अब चाहिँ के अरे हाकिम सरलाई सोधेको त्यो त्रिवेणी किन आएन भनेको खबर भएन कि भन्ने जस्तो कुरा आयो। अब त्यो नआउँदा म पनि नआएको भए हुँदैछ भन्ने जस्तो कुरा चाहिँ मेसेज चाहिँ अस्ति राम्रो उहाँ बाहिर के कारण पऱ्यो होला, अब खबर भएन या चाहिँ के अरे अब केही काम पऱ्यो होला। रोल्पा तपाईँहरूले बनाउने हो, के न के बनाउने हो। आजको जस्तो गरेर रोल्पा बनाउनलाई केही दुःखै गर्नु पर्दैन, यस्तै छोड्दै हुन्छ, भइहाल्छ। हेर्नुहोस्, यस्तै गरेर किसान, यस्तै गरेर नेता, यस्तै गरेर पार्टी, यस्तै गरेर जनता बनाएर राख्नलाई त्यति मेहनतै गर्नु पर्दैन, यही सर्कलमा छोड्दै हुन्छ। हो, योभन्दा राम्रो बनाउने भन्ने हो भने त मेहनत गर्नै पर्छ। र किसानलाई भन्दा किसानले तपाईँहरूले यहाँ चाहिँ त्यो फोटो देखाएर किसान प्रभावित हुँदैन। किसानलाई अघि चाहिँ ऊ के अरे खेमजीले भन्नुहुन्थ्यो, मित्रमणिले 3 लाखमा भित्ता बाँडीको त्यो चाहिँ भित्ता नबिकेको होइन, 3 लाखमा नबिकेको त्यो भित्ता, अनि चाहिँ यहाँबाट गएर चाहिँ 500 सुन्तला हाल्यो, त्यसपछि 300 हाल्यो। यो साल 500, यो 3 वर्षपछि अर्को साल दाना दिन थाल्यो। अहिले त्यही चाहिँ 17 लाख हाल्न चाहिँ त्यो एकजना मान्छे आइपुग्यो, उसले दिएन। र त्यो गाउँ त्यो टोलभरि अहिले चाहिँ सुन्तला सुन्तला चाहिँ अहिले चाहिँ सबै चाहिँ उब्जिसक्यो। भन्दा किसानले के गर्छ भने देखेर मात्रै सिक्छ, प्र्याक्टिकली उसको आँखाले र विश्वास लाग्यो भने अब यो हो हुने रहेछ भन्ने भयो भने हुन्छ। यहाँ चाहिँ यसको चाहिँ जरामा यो हुन्छ, टुप्पामा यो फल्छ, हाँगा यता उसलाई के मतलब हुँदैन। उसलाई चाहिँ किसानलाई गराइदिएर देखाए एकदम प्र्याक्टिकल्ली उस ल यो ठिक छ भने चित्त बुझ्यो भने गर्ने हो होइन। यो चाहिँ कहाँ चाहिँ अमेरिकामा यो फलातिर चाहिँ हेरेर यस्तो गरेर सारा दुनियाँ यो त्यतातिर जाँदैन। त्यसैले मैले भन्नु खोजेको हामीले कहीँ न कहीँ प्रत्येक गाउँपालिकामा एउटा मोडेल चाहिँ देखाइदिनु पर्नेछ होइन। अब जिनाबाङतिर चाहिँ गयो भने बिउ उत्पादन चाहिँ राम्रो चाहिँ त्यहाँ देखिरहेको छ र अब संस्थाहरूले पनि त्यहाँ चाहिँ अलिकति प्रमोट गरिरहेको छ। यही सबै चिज चाहिँ हामीले अब यो 6-7 महिना त तपाईँहरूको पनि तिरिमिरीमा गइयो, चुनाव भयो, तपाईँहरू आफै निर्वाचन भयो र तिरिमिरी हुनुभयो, त्यसो हाम्रो चुनाव आयो त्यसो तिरिमिरी भयो। अब चाहिँ अब केही नै गर्छु भने तपाईँहरू अब अलिकति चाहिँ टेक्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ होइन। त्यो सबै चाहिँ अब अहिले नै अब फेरि चाहिँ आजको भोलि नै सबै यसको परिणाम पनि आउँदैन। सुन्तला लगाए 5 वर्षपछि फल्ने हो, स्याउ लगाए 8 वर्षपछि फल्ने हो भनेर त्यो त तपाईँहरू कार्यकालभन्दा पछि फल्ने हो। त्यस कारणले केही आजको भोलि फल्ने पनि बनाउनुहोस्, केही 5 वर्षपछि मैले सुरु गरेँ भन्ने पनि बनाउनुहोस्। बनाऊ, अब किन बनाउनुहोस् भन्ने हो, हामीले बनाउनु राख्दै म अहिले बिदा हुन्छु।